छठ पर्वको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। यो छठ पर्वको बारेमा सम्झिनु, मनन गर्नु, ध्यान गर्नु पनि कति महान हो। किनभने छठ पर्व सूर्य देवता र सूर्यकी बहिनी छठी, यी दाजु बहिनीको कथा हो। र कथा कति मिठो छ कि दाजुलाई रिझाउन जानु पर्दैन, बहिनी चाहिँलाई रिझाए हुन्छ। बहिनीलाई रिझायो भने दाजु आफै रिझिन्छन्। यो पारिवारिक प्रेमको कथा पनि हो, आध्यात्मिक प्रेमको कथा पनि हो र एउटा विशाल साधनाको भण्डार पनि हो यो छठ पर्व। सूर्य देवता यानि सहस्रार, सहस्रारलाई सूर्य भनिन्छ। त्यही भएर यही सूर्य सहस्राक्षो तेजो राशि जगतपते, सहस्र आँखा भएका र तेजको पुञ्ज भएका जगतका पति भनिन्छ सूर्यलाई। सूर्य दुईटा हुन्छन्, एउटा बाहिरको सूर्य भौतिक सूर्य, अर्को हुन्छन् आध्यात्मिक सूर्य। र छठ पर्वमा दुवैको पूजा हुन्छ। कति मित्रहरूलाई यो कुरा थाहा होला नहोला, छठ पर्वले भौतिक सूर्य र आध्यात्मिक सूर्य दुवैको अर्चनाको विधि प्रस्तुत गर्छ। अब सहस्रार चक्रकी बहिनीको हुन्छ, पक्का पनि प्रकृति हुनु, मूल प्रकृति। मूल प्रकृति यानि छठी, छठी मैया जसलाई भनिन्छ लोकभाषामा। र दिनभरि जुन आयोजना गरिन्छ त्यो आयोजना चाहे म घरमा गरौँ, चाहे म नदीमा गएर गरौँ, जस्तो प्रकारका म त्यहाँ सामग्रीहरू चढाउँछु, जसरी पूजा गर्छु, ती सबैको अन्तर्य हेर्नुहोस् त, ती सबैको भित्र लुकेको विज्ञान हेर्नुहोस् त। त्यो विज्ञान के हो भने म छैटौँ चक्र नजगाइकन सातौँ चक्र कहिले पनि जगाउन सक्दैन। तिनै सूर्यलाई सविता पनि भनिन्छ, त्यो विवस्वत पनि हो। तर तिनलाई जगाउनलाई मैले कसलाई फकाउने? पहिले आज्ञा चक्रलाई फकाउने। आज्ञा चक्र मूल प्रकृति हो, त्यस कारणले प्रकृतिको पूजा हो यो। र प्रकृतिको पूजा हो र दोस्रो प्रकृतिलाई सञ्चालन गर्ने सूर्यको पूजा हो। प्रकृतिलाई तेज चाहिँ कसले दिन्छ त? प्रकृतिलाई तेज त सूर्यले दिन्छन्। त्यही भएर हामी सौर्य प्रणाली हौँ, सोलर सिस्टम हो। त्यो सूर्यको वरिपरि बनेको छ प्रकृति। हाम्रो शरीरको कण कणमा प्रकृति छ र शरीरको कण कणमा सूर्य छ। हामीले भोजन गरेको होइन, हामीले प्रकृति र सूर्यलाई खाएको। प्रकृति राधा रानी हुन्, सूर्य भगवान कृष्ण हुन्, अथवा प्रकृति माता पार्वती हुन् अनि सूर्य देवता भगवान शिव हुन्। त्यही भएर कति कथाहरूमा विशेष गरी भारतका यता उत्तर भारत तथा पूर्वोत्तर भारतमा लेखिने कथाहरूमा छठी मैयालाई माता पार्वतीको छैटौँ अवतार पनि मानिन्छ। यी जसरी पनि जोड्न खोजेको विज्ञान एउटै हो। को कसको अवतार भन्दा पनि त्यसको पछाडि लुकेको विज्ञान के हो? माता पार्वती यानि प्रकृति। त्यो प्रकृतिको पूजा हेर्नुहोस् त, प्रकृति कति शान्त छिन्, शालीन छिन्, तर आवश्यक पऱ्यो भने यिनै प्रकृति रौद्र रूप लिन्छन्, उग्र हुन्छन्। यिनै प्रकृति दुर्गा बन्छन्, चण्डी बन्छन्, रणचण्डी बन्छन् यिनै प्रकृति। त्यो नदीमा हामी स्नान गर्छौँ, पाप पखाल्छौँ, बडो आनन्दले बस्छौँ। नदीमा प्रेमी प्रेमिका गएर प्रेमका गीत गाउँछन्, प्रणयका गीत गाउँछन्। तर त्यही नदीमा बाढ आयो भने त्यहाँ मृत्युको दावानल प्रारम्भ हुन्छ। त्यो नारीभित्र लुकेको शक्ति हो। नारी तिमीले आफूलाई चिन्यौ भने तिमीभित्र दुईटा शक्ति सँगै भेटिन्छ। पहिलो, तिमी अत्यन्तै शान्त र सौम्य हुन सक्छौ। दोस्रो, यो शान्ति र सौम्यता दुईटै गुणलाई धारण गर्दै गर्दै तिमी महाशक्तिशाली पनि हुन सक्छौ। तिनै छठी मैया हुन् जसलाई देवताहरूले आफ्नो शस्त्र अस्त्र प्रदान गरेर दुर्गा माता बनाएर अनि महिषासुर, शुम्भ निशुम्भ, चण्ड मुण्डसँग युद्ध गरेर जित्न लगाए। पृथ्वीमा नारीहरूको भूमिका, महिलाहरूको भूमिका अत्यन्तै अद्वितीय छ। प्रत्येक घरमा रहेका महिलाहरूको पूजा हो यो, र महिला सँगसँगै नारी सँगसँगै पुरुषको पनि पूजा हो, किनभने यहाँ छठी मैया र सूर्य देवता दुईटैको पूजा भइरहेको छ, यानि प्रकृति र पुरुष दुईटैको पूजा भइरहेको छ सँगसँगै। हामीले महिलाहरूका नारीहरूका कुरा सुन्यौँ, हाम्रो घरमा भएका दिदी, बहिनी, आमा र पत्नी इत्यादिका कुरा सुन्यौँ, उनीहरूको क्षमतालाई हेऱ्यौँ र जहाँ जहाँ कमजोर भएका छन् ती सांस्कृतिक रूपमा होलान्, धार्मिक रूपमा होलान्, राजनीतिक रूपमा होलान्, जहाँ जहाँ कमजोर भएका छन् हाम्रा नारीहरू, हाम्रा महिलाहरू, तिनीहरूको सबलीकरण गऱ्यौँ भने नि यो पृथ्वीले युद्धको सामना गर्नु पर्दैन। जुन दिन नारीहरू शक्तिमा हुनेछन् त्यस दिन पृथ्वीबाट युद्ध समाप्त हुनेछ। किनभने नारीको शक्ति भनेको प्रेमको शक्ति हो, त ममता हो, त्यो करुणा हो, त्यो स्नेह हो र त्यो दैन्यता हो, एकदम विनम्र भाव। त्यो भावले जब यहाँ ठाउँ पाउँछ, यो पृथ्वी नयाँ बनाउँछ। त आज छठ पर्वको यो दिनमा छठी मैयासँग हामी प्रार्थना गरौँ र एउटा सङ्कल्प पनि गरौँ कि मेरो घरमा भएका, मेरो परिवारमा भएका नारीहरूप्रति म कुनै पनि प्रकारको विभेद गर्दैन, कुनै पनि प्रकारको। त्यो रजस्वलाको नाममा हुनसक्छ विभेद, महिलाको रूपमा विभेद हुनसक्छ। म कुनै पनि प्रकारको विभेद गर्दिनँ। विभेदको ठाउँमा म सम्मान गर्छु, सबलीकरण गर्छु र मेरो घरलाई पहिले म स्वर्ग जस्तो बनाउन थाल्छु। त्यही भएर हामीले स्वर्गमा हरेक देवी र देवतासँगै बसेको कथाहरू लेख्यौँ। देवता एक्लै छैनन् स्वर्गमा, ध्यान दिनु होला। स्वर्गमा त देवताहरूसँग देवीहरू पनि छन् र देवीहरू कम शक्तिशाली छैन, उति नै शक्तिशाली छन्। जुन परिवारमा महिलाहरू फेरि शक्तिशाली भएर आउनेछन् त्यो परिवार स्वर्ग जस्तो बन्नेछ। त्यस दिन पुरुषहरूले पनि गरिमा पाउनेछन्, किनभने दबिएर बसेकी महिलाले पुरुषको सम्मान गर्न कहिले पनि सक्दैन। जसले आफूले सम्मान पाएको छैन उसले अरूलाई सम्मान कसरी दिने? यो छठ पर्वले जीवनका हजारौं अध्यायहरू खोल्छ। जब हामी जय छठी मैया भनिरहेका हुन्छौँ, रातभरि उपवास गरेर बिहान हामी सूर्यलाई अर्घ दिन्छौँ, छठी मैयालाई सम्झिन्छौँ, त्यतिखेर हामीले सङ्कल्प गरौँ कि मेरो लागि अब नारीहरू समान हुन्, अब नारी र पुरुषको बिचमा कुनै पनि विभेद म गर्दिनँ अब। र म यो आधुनिक विश्व परिवेशमा मेरा छोरीहरू पढाउँछु, मेरा बुहारीहरूलाई सम्मान गर्छु, आमाहरूलाई तिनको स्थान दिन्छु र कम्तीमा पनि घटीमा पनि नारीहरूलाई म पुरुष जत्तिकै बलवान चाहिँ बनाउँछु, कमसेकम म जत्तिकै बलवान बनाउँछु। मैले जुन सुविधा भोग गर्छु पुरुषको रूपमा, मैले त्यति नै सुविधा दिउँ मेरी पत्नीलाई, मेरो परिवारका सदस्यहरूलाई। सुख सुविधा पनि म त्यति नै उपलब्ध गराउँ। राजनीतिमा पनि हामीले समान अधिकार भनेको एक तिहाई नहुन सक्छ, समान अधिकार भनेको 50-50 हुन सक्छ, किनभने नारीहरू आधा छन्। छठी मैयाको पूजा गर्ने संस्कृतिले त अब यी घर घरबाट छठी मैयाहरू जन्माउनु पर्छ अब। र मलाई खुसी लाग्छ कि यो छठ पर्व कुनै पहिले त तराईको भूभागको, मधेस भूभागको लागि मात्रै हुने गर्थ्यो, तर अहिले त पहाडी जिल्लाहरूमा पनि, काठमाडौँमा, पोखरामा र अरू गाउँ गाउँमा पनि छठ पर्व मनाउन थालियो। कुनै पनि राम्रो कुरा छ भने नि त्यो तुरुन्तै अरूले टिपेर अनुकरण गर्न थालिहाल्यो, त्यसबाट सिक्नुपर्छ। तर सँगसँगै छठ पर्व मनाउँदै गर्दा आफूभित्र रहेको आज्ञा चक्र र सहस्रार चक्रको साधना गर्ने, तिनलाई खोतल्ने र सँगसँगै नारी सशक्तिकरण, नारी सबलीकरणका लागि नयाँ सङ्कल्प गर्ने दिन हो। यहाँहरू सबैमा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना।